दर्शकवृन्द नमस्कार, म बसन्त कणेल। आज म तपाईहरूमाझ कार्यक्रम समाजसेवा लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा मैले सामाजिक अभियन्ता कामना परसाईज्यूले अहिलेसम्म विभिन्न समूहहरू जस्तै हामी हाम्रो नेपाली, नारीको लागि नारीको आवाज, हेमेन माया फाउन्डेसन नेपालहरूमा आबद्ध तथा सहकार्य गरेर क्यान्सर पीडित, किडनी पीडित, अपाङ्ग, असहाय, एकल महिला, सुत्केरीहरूलाई सकेको सहयोग गर्दै आउनुभएको छ। उहाँले गर्नुभएका सामाजिक सेवा तथा सहयोगहरूको आजको यस कार्यक्रममा चर्चा परिचर्चा गर्नेछु। साथै उहाँसँग प्रत्यक्ष रूपमा गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछु। त्यसैगरी हालसालै एक सिभिल इन्जिनियर संजय न्यौपाने जो 3.5 वर्षदेखि मेरुदण्डको क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई सामाजिक अभियन्ता कामना परसाईज्यूको नेतृत्वमा समय समयमा देश विदेशबाट रकम सहयोग हुँदै आएको छ। यसलाई पनि तपाईहरूमा देखाउन गइरहेको छु। त्यसैगरी संजय न्यौपानेज्यूको पीडाको कथा व्यथालाई आजको यस कार्यक्रममा देखाउन गइरहेको छु।
कृपया यो भिडियोलाई नछुटाई अन्तिम समयसम्म हेर्नुहोला। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी यस्तै नयाँ नयाँ जानकारीको लागि हामीसँग गाँसिनुहोला। सबैभन्दा पहिले मेरुदण्डको क्यान्सर पीडित संजय न्यौपानेको आर्थिक स्थिति निकै कमजोर भएकाले कामना परसाईज्यूले फेसबुकबाट सहयोगको लागि अपिल गर्नुभएको थियो। त्यस पश्चात प्राप्त भएका सहयोगहरू बताउन गइरहेको छु। यसलाई विश्वास गरेर काठमाडौँ घर भई इजरायलमा बसोबास गर्दै आउनुहुने आदरणीय बालिका गिरीज्यूले अभियान चलाई नेपाली रु 50,000 जुटाउन सफल हुनुभएको थियो, जुन पीडितको हातमा पुगेको छ। त्यसैगरी अमेरिकामा बस्ने सुरेश राज भण्डारीले रु 20,000 पीडितको लागि सहयोग गर्नुभएको छ र महिनै पछि आवश्यक खाद्यान्न दाल, नुन, चिनी, चियापत्ती, तेल, चामल, कोलगेट, सेनिटाइजर, चना मटर, आमाको लागि साडी पनि सहयोग गर्दै आउनुभएको छ। अब म मेरुदण्ड क्यान्सर पीडित संजय न्यौपानेसँग भएको कुराकानी देखाउन गइरहेको छु।
तपाईँलाई यस्तो भएको कति समय भयो?
मलाई यसरी कम्प्लिट प्यारालाइसिस भएको 15 महिना भयो।
अहिले तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त अब सुधार खासै भएको छैन, पहिलाको भन्दा अलिअलि राम्रो चाहिँ भइरहेछ। अब थेरापी गर्न नसकेर हो सुधार नदेखिएको।
तपाईँले जति पनि सम्पूर्णले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मेरो हिसाबमा चाहिँ अब सहयोग गरिदिनु होला। मेरो यो उपचार गर्दा गर्दा यो घरको लोन पनि धेरै भयो, अब तिर्न नसकिने कन्डिसन छ। 30 लाख लोनै छ। अब उपचार गर्नलाई फेरि ऋण माग्ने ठाउँ बन्द भइसक्यो, अब ब्याङ्कमा फेरि माग्ने कुरो भएन। अब आफन्तहरूले सहयोग गर्नुभएको थियो, अब यो लकडाउनले गर्दाखेरि आफन्तहरूलाई नै माग्न नसक्ने स्थितिमा छौँ। अब उहाँहरू आफ्नै व्यवसाय ध्वस्त छ, अब कसरी सहयोग गर्नु यस्तो बेला। त्यही भएर अब हजुरहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। अब
त्यो उसलाई थेरापी गर्ने साह्रै इच्छा छ के फिजियो
दिनकै यो महिना महिनामा पाइप फेर्नु पऱ्यो, हस्पिटल जानु पऱ्यो, अब पैसा नभएर थेरापी गरिएको छैन।
2 लाख सिद्धो भएन
त्यही भएर अलिअलि सहयोग भए मलाई राम्रो हुन्थ्यो कि भन्ने आश छ। त्यही भएर अब सम्पूर्ण हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। त्यही हो, अब कोरोनाको महामारी छ, आफू जोगिनु होला सबै।
अब पीडितको आमासँग भएको कुराकानी राख्नेछु।
आफ्नै छोरालाई यस्तो अवस्थामा देख्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धेरै गाह्रो छ। अब अहिले 3 वर्ष भइसक्यो स्याहार्न थालेको, पहिलो अपरेसन गरेको त 3-3.5 वर्ष भइसक्यो। धेरै गाह्रो, धेरै गाह्रो।
अनि यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
अब लकडाउन नहुँदा त अब लोन पनि निकाल्यौँ, अलिकति घरको लोन निकाल्यौँ, आफन्तले धेरै सहयोग गर्नुभयो। अब अहिले यो कोरोनाको महामारीमा चाहिँ आफन्तलाई बिरामी भनेर पनि सुनाउन सकेको छैन मैले। अहिले केही भयो भने सुनाउँदै सुनाउँदिनँ। अब उहाँहरूलाई पनि तनाव हुन्छ, के गर्नु।
अहिलेसम्म कहाँ कहाँबाट कसरी सहयोग प्राप्त गर्नुभएको छ?
हामीलाई कामना बहिनीले धेरै सहयोग गर्नु भएको छ भनौँ न, सकेको अब नगददेखि लिएर रासनदेखि लिएर धेरै सहयोग गर्नुभएको छ। धेरै धन्यवाद दिनेलाई पनि धन्यवाद, उहाँलाई पनि दुःख गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद।
अहिले जति पनि तपाईँलाई हेरिराख्नु भएको छ, अनि त्यसपछि यो दुःखको बेलामा चाहिँ तपाईँले सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू अब पहिले त आफ्नो शरीरको पनि ख्याल राख्नु होला। अब सक्नुहुन्छ भनेदेखि अब जसले पनि सकेपछि गर्ने नै हो सबैलाई होइन, आफू पनि बच्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। अझै मेरो त धेरै काम छ बिरामीको, अहिले त सकेकै छैन, गर्नै सकेको छैन।
अब म नारीको लागि नारीको आवाजकी सचिव तथा चाँगे धरती आमा कोष काठमाडौँको प्रमुख टिम प्रमुख हेम एन्ड माया फाउन्डेसन नेपाल काठमाडौँकी सहसचिव तथा सामाजिक अभियन्ता कामना परसाईज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछु।
तपाईँलाई ब्राइट नेपाल कम्युनिटीको कार्यक्रम समाज सेवामा स्वागत छ।
नमस्ते हजुरहरूको टिमलाई।
तपाईँले यसरी समाजसेवा गर्न थालेको कति भयो?
मैले चाहिँ समाजसेवा गर्न थालेको कम्तीमा पनि 8-9 वर्ष जति भइसकेको छ।
यसरी समाजसेवा गरिरहँदा प्राप्त भएका अनुभवहरू के के हुन्?
मलाई चाहिँ समाजसेवा गर्दाखेरि सबैभन्दा धेरै चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ र मलाई यो समाजसेवा गर्दाखेरि आत्मबल बढ्छ र हरेक मान्छेलाई कति घर बस्दा टेन्सन हुन्छ, तर यो मलाई समाजसेवा गर्दा चाहिँ मन एकदमै शान्त हुने, कसैलाई सहयोग गर्न पायो भने मन खुसी हुने र यो मेरो मनबाट भावनाबाटै जागेको कुरा हो समाजसेवा चाहिँ।
निकै नै धेरैजनालाई सहयोग गरिसक्नु भएको छ। यसरी सहयोग गरिरहँदा तपाईँले अहिलेसम्म कतिजनालाई दुखी पीडितलाई सहयोग गर्नुभएको छ?
हजुर, मैले चाहिँ योभन्दा पहिला, अब अहिले त यो विषय आक्रान्तित भएको छ, योभन्दा पहिला चाहिँ म एउटा सामाजिक अभियन्ता नै हो, अभियन्ता नै भएर हिँडेको छु। अब अभियन्ता हुन अझै बाँकी छ, यो त मेरो सुरु मात्रै हो। अनि योभन्दा पहिला चाहिँ मैले धेरै पीडितहरूको अभियानहरू चालेको छु। त्यसमा क्यान्सर पीडित भएको छन्, अपाङ्ग भएको छ, त्यसरी त्यस पछाडि किडनी पीडित भएको छ, अब असहाय अनि एकल महिलाहरू अनि आमाहरू धेरैभन्दा चाहिँ एकदम धेरै चाहिँ आमाहरू हुनुहुन्छ। त्यस्तोलाई चाहिँ मैले चाहिँ घर घरमा बुझेर पनि ढोका ढोकामा सकेको सहयोगहरू पुर्याउने गरेको छु।
तपाईँले थुप्रै नै सहयोग गर्नुभएको कुरा गर्नुभयो। यसरी अहिलेसम्म के के सहयोग गर्नुभएको छ?
मैले अहिलेसम्ममा सहयोग मेरो आफ्नो पर्सनलबाट त मैले यति सहयोग गरेँ भनेर म यो भन्न व्यक्त गर्न सक्दिनँ। मैले कति सहयोग गरेँ, अब सकेको नेपालमा धेरै सहयोग गर्न सकिँदैन, अब आफ्नो आर्थिक अब अवस्था अनुसारले सहयोग गर्ने। प्रवासमा बस्दाखेरि त धेरै पीडितहरूलाई मैले सहयोग गरेको थिएँ, त्यो त पहिला धेरै पहिला हो। र अहिले चाहिँ मलाई धेरै विश्वभरि छरेर बस्नुहुने, मलाई सहयोग पुर्याउनु हुने, सहयोग गर्नुहुने होइन, उहाँहरूको सहयोगले नै मैले चाहिँ पीडित काममा सहयोग पारदर्शिताका साथ लाइभ गरेर मिडिया साथीहरू मिडियाजीबाट नै मैले त्यसरी हस्तान्तरण गर्ने गरेको छु। र धेरैभन्दा धेरै चाहिँ मलाई विदेशबाटै सहयोग आउँछ। त्यसमा अब इजरायलबाट आउँछ, मेरो साथीहरू सबैजना मिस गर्छु, उहाँबाट आउँछ, अमेरिकाबाट। यसमा चाहिँ अब अलिकति बढी चाहिँ हिमालय नेपाल फाउन्डेसनबाट रात कार्यक्रमहरू धेरै गर्यो उहाँबाट। जस्तै अब अमेरिकाबाट सुरेश भण्डारी भाइले धेरै पैसाहरू अलिक पठाएर सहयोग गर्नु पाएँ। त्यस पछाडि मनोज भण्डारी भाइले पठाउनु भयो। नारीको लागि नारीको साथीहरूले पनि यो रात वितरण कार्यक्रममा उहाँहरूले पनि पैसाहरू पठाउनु भएको थियो। त्यस्तो तरिकाले समाजसेवा भन्नाले मैले समाजसेवा चाहिँ मैले गरेको होइन, जो मलाई सहयोग मेरो विश्वासले सहयोग दिनुहुन्छ, मेरो नाममा खातामा पैसा हालिदिनुहुन्छ, उहाँहरूले गर्नुभएको समाजसेवा मैले चाहिँ गरेको होइन। मैले चाहिँ एउटा मनले गर्छु भनेर आफ्नो घरको एउटा कामलाई पनि थाती राखेर अनि समय अलिकति निकालेर त्यसरी सहयोग गर्ने आँट हिम्मत लिएर गरिरहेको छु।
तपाईँले अहिले कुन कुन क्षेत्रमा को कसलाई सहयोग गर्नुभएको छ र कति मात्रामा खाद्यान्न रकमहरू सहयोग गर्नुभएको छ त?
अहिले चाहिँ पहिला अभियानहरू चाले, दुखी पीडितहरूको लागि गरेँ, आफूले पनि सकेको सहयोग गरेँ र बाहिरबाट गर्नुहुने आफ्नो मेरो साथीहरू समाजसेवीहरूले गरेर मैले चाहिँ गरेँ भने अहिले यो विश्व आक्रान्तित भएको बेलामा, कोरोनाले चाहिँ मान्छेहरू आतङ्कित भएको बेलामा धेरै गरेर धेरैभन्दा धेरै चाहिँ सबैभन्दा पहिलो चाहिँ मैले हिमालय नेपाल फाउन्डेसनको 30-35 बोरा जति चाहिँ चामल र त्यसमा दाल हरेक खाद्यान्नका चिजहरू बाँडेँ भने त्यस पछाडि हामी हाम्रो नेपालको टिमबाट ज्ञानेन्द्र साईजीको टिमबाट संस्थापक ज्ञानेन्द्र साईबाट चाहिँ मैले व्यवस्थापनहरू गर्ने एउटा मौका पाएँ। त्यसमा उहाँले चाहिँ यहाँ भक्तपुरबाट मैले कम्तीमा पनि 5.5देखि 6 लाखसम्मको चामल चाहिँ मैले शोभा गुरुङ दिदी र ज्ञानेन्द्र साईजीलाई चाहिँ मैले व्यवस्थापन मिलाएको थिएँ र सहयोग गर्न पाएको थिएँ। र उहाँले पनि यहाँ धेरै पीडितहरूलाई त्यो ज्ञानेन्द्र साईको तर्फबाट पनि मैले बाँड्न मौका पाएको थिएँ भने अमेरिकामा रहनुहुने सत्यम भाइले मलाई 2 लाख जति रकम किस्ता किस्ता गरेर पठाउनु भएको छ। उहाँले एकदम एकल महिला र पीडित अनि अपाङ्ग महिला अनि कसैलाई औषधि नभएको बिरामी सुत्केरी धेरै अब सुत्केरीलाई अब मैले सुत्केरीहरू 6-7 जनाभन्दा बढी सुत्केरीहरूलाई चाहिँ मैले उद्धार गर्न पाएँ। त्यसमा यो सुत्केरीको कुरामा अब एउटा अलिकति कुरा जोड्न चाहन्छु। मलाई यो सुत्केरीको अभियन्ता, पहिलो अभियन्ता भनेको दिपा भण्डारी अस्ट्रेलियामा बस्नुहुन्छ, लामो समयदेखि सिटिजनसिप भएर बस्नु भएको छ। अहिले उहाँको पुरै परिवार हुन्छ। उहाँले चाहिँ एउटा पहिलो अभियन्ता सुत्केरी अभियन्तामा उहाँले चाहिँ 14 जना सुत्केरीहरूलाई पीडित महिलाहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो कोभिड-19को पहिलो भत्ता चाहिँ नेपालमा पठाएर अनि हाम्रो कोष अध्यक्ष जमुना दिदी मार्फत 5 जना, मेरो तर्फबाट 5 जना र जनकपुरमा शारदा दिदीबाट चाहिँ 4 जना गरेर 14 जना लगभग। अनि त्योभन्दा पहिला पनि नवजीवन पठाउनु भएको थियो, लगभग उहाँले कति 1.5 लाख कति पठाउनु भएको छ त्यो यकिन छैन मलाई। पहिलो अभियन्ता दिपा दिदी र मैले त्यसमा जोडेर उहाँले नै त्यो पठाएर त्यसमा जोडेर मैले चाहिँ एकदमै सुत्केरीहरूको उद्धार गरेर जस्तो सुत्केरी मसला आफै खटेर बनाएँ। सुत्केरी मसला बनाउँदाखेरि पनि मलाई साथ दिनुहुने निरु दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु, कल्पना बहिनीलाई धन्यवाद दिन चाहन्छु। हामीले आफूले घरमै होममेडै तरिकाले सुत्केरी मसला बनाएर 20 जना सुत्केरीहरूलाई मसला बनाएर खुवाइयो भने अरूलाई पनि हामीले जस्तो चामलको पिठो 1 किलो अनि 1 बोरा चामल बासमती अनि सुत्केरी मसला अनि घिउ अनि ज्वानो यस्तै अन्य अन्य चिजहरू गरेर जस्तै सारा दिदीले कुखुराको भाले पनि जोडेर त्यसमा त्यसरी गर्नुभयो। यताबाट हामीले जमुना दिदी र मैले पनि त्यसरी गऱ्यौँ भने विशेष गरेर सुत्केरीको लागि एकदमै धेरै उद्धार गर्ने मौका पाइयो। त्यो चाहिँ आफ्नो रकमबाट भन्दा पनि उहाँहरूको एउटा आफ्नो घाँस काटेर कसैले पहिलो भत्ता आफ्नो काटेर दिदीले चाहिँ आफ्नो कोभिड-19को पहिलो भत्ता नै छुट्याएर एउटा आमाको सम्झनामा, उहाँको आमाको एउटा चाहना पनि त्यस्तै थियो अरे, एउटा बच्चा बालापनमै आमा चाहिँ बित्नु भएको र उहाँले चाहिँ त्यो आमाको एउटा सम्झनामै यो सुत्केरीको लागि पहिलो अभियन्ता नै एउटा दिपा दिदी भनेर म चिन्न चाहन्छु, चिनेको पनि छु र उहाँलाई एकदम सम्मान गर्न चाहन्छु दिदीलाई। त्योभन्दा पहिला पनि उहाँले धेरै पैसा पठाउनु भएको छ, 4-5वटा पीडितलाई पठाउनु भयो सुत्केरी भत्ताको लागि 35,000 त मलाई पठाउनु भयो, फेरि सारा दिदीलाई पनि पठाउनु भयो, नवजीवनमा पनि पठाउनु भयो, अझै पनि गरिरहनु भएको छ। उहाँलाई सम्मान गर्न चाहन्छु।
यसको लागि तपाईँप्रति निकै आभारी हुनु नै पर्छ। यसरी समाजसेवा गरिरहँदा तपाईँले कसरी आफूलाई व्यवस्थापन गर्न सफल हुनुभएको छ?
अब अलिकति पारिवारिक भएपछि अलिकति अप्ठ्यारो त हुन्छ। अब सामाजिक क्षेत्रमा लाग्नु भनेको सजिलो कुरा होइन। अब यो अवस्थामा सबैजना अभियन्ताहरूलाई पनि एकदम गाह्रो छ र मलाई त्यसमा म पनि पर्छु। अब दिउँसोभरि म अलिक स्कुटरमा हिँडेर बेलुका थाकेर आएको हुन्छु। अब घर सरसफाइ गर्नु पाइनँ भने चाहिँ म 11-12 बजीसम्म घर सरसफाइ गरेर आफ्नो घरको काम राति गरेर भए पनि यो कोभिड यो एउटा कोरोनाको बेलामा चाहिँ म त्यसरी पनि खटेको थिएँ, पीडितहरूलाई चामलहरू दिएको थिएँ। जस्तै अब घर परिवारबाट पनि सपोर्टै छ, अब छोराबाट सपोर्ट छ, आमा बुवाबाट पनि सपोर्ट, दिदीबहिनीबाट पनि सपोर्टै, सबैजनाले सपोर्ट गरिदिनु भएको छ। अरूभन्दा पनि अन्य दुवाकोटवासी, हाम्रो चागुनारायणवासीहरूले चाहिँ मलाई एउटा समाजसेवामा एकदम धेरै साथ दिनुभएको छ। त्यसमा हामीले यो रात कार्यक्रममा हाम्रो वडा अध्यक्षजी शिवहरि केसी र सोम प्रधानजी, हाम्रो मन पौडेलजीसँग समन्वय गरेर चाहिँ हामीले रात वितरण कार्यक्रमहरू सफल गऱ्यौँ। उहाँहरूको एकदम धेरै सहयोग पाएँ। त्यसमा मलाई साथ दिनुहुने निरु दिदी, कल्पना बहिनी, अस्मिता बहिनी, अरू धेरै साथीहरूले साथ दिएर चाहिँ म यसरी काम गर्ने मैले एउटा चाहिँ मौका पाएँ।
तपाईँलाई ब्राइट नेपाल कम्युनिटीको तर्फबाट सफलताको लागि शुभकामना पनि छ।
हजुरहरूले यत्रो ब्राइट नेपालबाट चाहिँ मलाई यत्रो तपाईँहरूको अमूल्य बिहान समय लिएर खर्च्याएर अहिले म काममा यसरी इन्टरभ्यू लिन आइदिनु भएको हजुरहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू विश्वबाट यो ब्राइट नेपाल हेरेर बस्नुहुने सबैजनालाई म के भन्न चाहन्छु भने लाइक, सब्सक्राइब, सेयर गर्न नभुलिदिनु होला। र नयाँ नयाँ भिडियोहरू पनि उहाँहरूले चाहिँ अपडेट गरिराख्नुहुन्छ, जस्तै पीडितको लागि गर्नुहुन्छ। योभन्दा पहिला पनि हामीले चाहिँ यो रेड क्रस सोसाइटी र सहयोगी नेपालबाट चाहिँ खाना खुवाउने कार्यक्रम रहेको थियो। हामीले 15 दिन खाना खुवाउने कार्यक्रम राख्यौँ। त्यसमा सोम प्रधानजी, हाम्रो शिवहरि केसीजी, हाम्रो सुवाल के अरे हाम्रो सुवाल भाइ, उहाँको अलिक नाम अलिक बिर्सेछु, उहाँहरूले चाहिँ एकदमै धेरै खटेर चाहिँ खाना खुवाउने कार्यक्रम राख्नुभयो। उत्तमजी, सबैजनाको टिमलाई धन्यवाद। र त्यो त्यति बेला पनि तपाईँहरूले चाहिँ आफ्नो त्यो अवस्था आएर पनि
तपाईँले कहाँबाट कसरी सहयोग प्राप्त गरिराख्नु भएको छ स्पष्ट रूपमा बताइदिनुहोस् न।
मैले यो जुन सहयोगहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ अब पीडितहरूलाई चाहिँ अलिकति अब सहयोग हेमा नेपाल फाउन्डेसन हाम्रो हेमदाईबाट योभन्दा पहिला धेरै पीडितहरूलाई अलिकति बाँडेको र त्योभन्दा पछिल्लो समय चाहिँ मलाई विश्वास गरेर अमेरिकाबाट सत्यन भाइले अनि मनोज भण्डारीजीले अनि इजरायलमा रहनुहुने मेरो साथीहरू नितु खतिवडा पूर्व हाम्रो नारीको लागि नारीको अध्यक्ष, उहाँले एउटा समाजसेवा पनि धेरै कुराहरू मलाई सिकाएर नेपाल पठाएर यत्रो काम गर्ने अवसर दिनुभयो। साथीहरू सबैजनाले विशेष गरेर नितुजीलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर बाहिरबाटै मलाई विश्वास गरेर पठाउनुहुन्छ। अब विश्वबाटै भनौँ न, सबैजनाको नाम यहाँ अहिले मैले लिन सकिनँ, उहाँहरूले नै विश्वास गरेर पठाएर नै मैले चाहिँ यसरी दिने मौका मैले पाएको छु। उहाँहरूको हो then, मेरोभन्दा बढी पनि हो।
तपाईँले यसरी समाजसेवा गरिरहँदा अहिलेसम्म भोगेका दुःख कष्टहरू के के छन्?
अब समाजसेवा गर्दाखेरि मलाई चाहिँ कहिले कहिले हिँड्दाखेरि साँच्चै भन्नुपर्दाखेरि मेरो स्कुटीमा तेल हाल्ने पैसा पनि हुँदैन, त्यो अवस्था हुन्छ कि पीडितलाई हेर्न गयो भने पीडित खान नपाइरहेको हुन्छ, पानी किनेर दिनुपर्ने हुन्छ, बिस्कुट किनेर दिनुपर्ने हुन्छ। अब जुस मनले भन्छ तर आफूसँग हुँदैन, कहिले सधैँभरि त पैसा आफूसँग हुँदैन। त्यस्तो अवस्थाहरू पनि मैले रोएर फर्किनुपर्ने अवस्थाहरू पनि भोगेको छु। अब हिँड्दाखेरि म प्रायः जसो मेरो खानेकुराहरू चाहिँ फलफुल पानी साथमा बोकेर हिँड्छु बाहिर खान्न, र जति बेला हुन्छ म घरैमा आएर खाने गर्छु। बाहिर पीडितहरू कस्तो हुन्छन् त्यो अवस्थालाई चाहिँ निहाल्न जानुपर्ने हुन्छ, घरमा आयो घरको पनि काम गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ यो मनको एउटा चाहना, एउटा बुवा आमाले दिनुभएको संस्कार, एउटा आमा बुवा पनि एउटा सोसियल समाजसेवामा अलिकति मन धेरै लागेको, उहाँहरूले पनि गरेको देखेरै उहाँहरूले सिकाएर नै मैले चाहिँ अहिलेसम्म गर्न चाहिँ उहाँहरूकै then भन्नु पऱ्यो। मलाई चाहिँ आफन्तहरूबाट बुवा आमाकै एउटा उहाँहरूले सिकाउनुको शिक्षालाई नै मैले चाहिँ अहिलेसम्म ग्रहण गर्न पाएको छु। उहाँहरूलाई चाहिँ एकदम धेरै मन नमन गरेर सधैँभरि सम्झन चाहन्छु बुवा आमालाई।
तपाईँलाई यसरी समाजसेवा गरिरहन केले अभिप्रेरित गरेको छ त?
मलाई समाजसेवा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो म आफूले आफूमै खुसी सम्झन्छु। मलाई चाहिँ समाजसेवा अरूले सिकाएर मैले गरेँ नि होइन, र विशेष गरेर मैले जन्मेर जब मेरो धरतीमा पाइला टेकेर जब मेरो बुद्धि आयो, जब मैले त्यो संसार देखाउनु भयो र यो समाजसेवा चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो विशेष गरेर मलाई मेरो पहिलो जन्मदिन हुने आमा बुवाबाटै मैले यहाँसम्म सिकेर समाजसेवा गर्नु पाएँ। त्यस पछाडि प्रवासमा रहँदाखेरि साथीहरू नितु खतिवडा जी अरू साथीहरूबाट नै सिकेर नै मैले चाहिँ यो उहाँहरूकै then भन्नु पऱ्यो र मनले नै गरेको भन्नु पऱ्यो। म चाहिँ यसो खुसीले नै गरेको मैले समाजसेवा।
अन्तिममा जाँदा जाँदै जो जसले हेरिराख्नु भएको छ यहाँ हाम्रो देशमा बस्ने सम्पूर्ण 3 करोड नेपालीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म सबै सम्पूर्ण 3 करोड नेपालीहरूलाई म के भन्न चाहन्छु भने ब्राइट नेपालको तर्फबाट तपाईँहरूलाई कामना पर्छ। तपाईँहरूलाई सबैजना नमस्ते भन्न चाहन्छु। अब अहिले विशेष गरेर नजिकै गरेको हरितालिका तिजको चाहिँ विश्वभरि रहनुहुने महिला दिदीबहिनी दाजुभाइलाई पनि, महिला दिदीबहिनीलाई विशेष गरेर मेरो चेलीबेटीहरू, आफन्तहरू, भान्जा भान्जी सबैजनालाई नै म तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो तिज चाहिँ एकदम उल्लङ्घित तरिकाले नभएर अब यो एउटा विश्वाक्रान्ति भएको बेलामा हामी सुरक्षित घरमा बसेर भए खाउँ, अब तडक भडक तरिकाले अलिकति त्यस्तो अब नगरिकन र हामीले धेरै पैसा लगानी गरेर यो तिज कार्यक्रम गर्नुभन्दा बरु पीडितको लागि चाहिँ 10 किलो 5 किलो चामल पनि छुट्याएर रमाइलो गरौँ भन्न चाहन्छु। र एकअर्कामा शुभकामना आदान प्रदान गरौँ, फोनबाटै गरौँ, बाहिर चाहिँ नाचेर गाएर अब यो कोरोनाको बेलामा चाहिँ नगरौँ भन्न चाहन्छु। र विश्वमा छरेर रहनुहुने मेरो साथीहरू सम्पूर्ण नारीहरूलाई तपाईँहरू आफ्नो होम एउटा होम सेफ रहनुहोला भन्न चाहन्छु। तपाईँहरूलाई दुःख छ, एकदम गाह्रो छ, विदेशमा पैसा बोटबाट फल्दैन, तपाईँहरूले बारम्बार सहयोग गर्नुभएको छ। हेर्नुहोस्, विश्वाक्रान्ति छ, सहयोग गरे गरे हुन्छ, त्यो चाहिँ एकदम ख्याल गरेर आफ्नो एउटा स्वास्थ्यलाई पनि ख्याल गरेर चाहिँ काम गर्नुहोला भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, ब्राइट नेपालबाट आउनुहुने युनिट टिमलाई हाम्रो बसन्त कँडेलजी र हाम्रो क्यामेराम्यानलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यत्रो एकदम अमूल्यवान समय खर्चाएर मसँग यसरी इन्टरभ्यू लिन एउटा, किनभने तपाईँहरूको मनले नै इन्टरभ्यू लिन आउनुभएको हो, किनभने योभन्दा पहिला पनि तपाईँहरूले सहयोग गरिदिनु भएको छ र यसरी नै तपाईँहरूको सहयोग सुझाव अपेक्षा सधैँ राख्नेछु। र ब्राइट नेपाल हेर्न तपाईँहरू नभुलिदिनु होला, सेयर गर्न नभुलिदिनु होला। धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम समाजसेवा यति नै। अर्को भागमा नयाँ सामाजिक अभियन्तासँग भेट गराउने बाचा पनि गर्दछु। यदि सल्लाह सुझाव तथा सहयोग गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा सहयोग गर्नुहुने राधाकृष्ण सुवाललाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता बसन्त पनि बिदा हुन्छु। हस्त, नमस्ते।